नानी हो?
को हुनुहुन्छ?
म माइल दाइ क्या, माइल दाइ।
माइल दाइ नमस्कार।
नमस्कार नानी नमस्कार। फोन गरे गरेछु लाग्दै लाग्दैन न, कहाँ गएछस् त?
म घाँस गएको थिएँ, टावर दिने ठाउँ थिइनँ।
न टावरले राम्रोसँग काम गर्दैन र?
नै केही गर्दैन, गएर बट्टी पुग्यौ।
म त बेली आइपुगे आउँ विदेशबाट।
कता आयो त यहाँ किन आन्थ्यौ?
आइएँ म त यही घरै आइएँ, काठमाडौँबाट नाइट बस चढेर आइएँ, दुई सरासरी घरै आइएँ। म चाहिँ तकन फोन गरे आउँ तिहार्नु यहाँ घर आउने, अलिअलि केही पावर सावर यताउता केही ल्याइदिए आउँछु, चक्लेट सक्लेट।
ल्याए त हिँडी ल्याउनु पर्छ, यतैबाट साथै जान, हिँड्दै घर छ बहिनी, साथै लगिन्छ उन्ने थाहा नपाउने सर सर गइजान्छ त्यहाँ त।
कहाँबाट आउने हो र त्यति टाढा जाने बेला खोलो नालो हो काट्न कहाँ हो कहाँ हाम फाल्न जाने, त्यति टाढा कहाँबाट आउन सकिन्छ र त? अब घर आउने जस्तै यहाँ पनि चाँडो यहाँ माइत।
दाइ भयो क्या हो र, झन् विदेशी दाइ आउलान् भन्नु म आशा गर्न बसेको थिएँ।
म कहाँबाट त्यस्तो आउँदा र फेरि यहाँ घर समय पनि थिएन, हतार हतार गरेर आत्तिने यता घरै भए आइएँ। एक त दुई दुई वर्ष धौ धौ बिदा मिलाइन आउँछ यसपालि छुट्टीमा, अब त्यता आउन पाउँदिनँ। चाँडो खुरुक्क गाडी टिकट काट्न त्यहाँ नाइट बस चढ्न चाँडो यता घर आइज त।
यहाँ त केही पाइनन्, म दाजु ट्याक्सी स्याक्सी ल्याएर आउनु पर्छ, यहाँ केही पाइनन्, जाने हुन्न यो त म आउनु।
न केर्न जाने हुँदैन, केर्न आउने हुँदैन, जस्तै भए पनि आउनु पऱ्यो र यसपालि।
घर एक्लै छोड्न कहाँ हो, सासु छैनन्, बटो छैन, एक्लै गर्नु पर्यो हेर्नु।
म त यहाँ घर नआएर त के अर्कै निसाइलो भ्याउ रहेछ, कहीँ यहाँ वरिपरि केही हुनु सजिलो थिएन। म त के निसाइलो माने मस्तै वर्ष आएन हो क्या हो नानी।
भाउजू कता आइन्?
अहिले घाँस गएछ, कहाँ गएछ त्यो त छैन के र यहाँ।
झियाए।
हे माथि छन् त्यो ऊ तोरी छर्ने हुन् गरे, त्यो तोरीको बिउ पनि खालेछ उसले, मुसाले खाएको रहेछ, उही घुन परेको रहेछ तोरीको बिउ, त्यही उसमा गुन्द्रामा सुकाउन लागेछ नामैले त तोरी।
अरू के छ त मगा छ भैँसी के के गरे, काँक्रा साँक्रा कतिका छन् क्या छन्, बिजुला सिजुला खेर्नु म त आउन्न अहिले त आउन्न क्या दाजु पाउन्न म त।
काँक्रो ठुलै अचार राख्ने हुन्छ भने प्याला काँक्रा माथि छाना भरि उयो राखेका छन्, 7-8वटा काँक्रा देखेको छु मैले यहाँ माथि छानानु छन् भरियल त्यो यहाँ यसपालि अचार गराउने
यहाँ त काँक्रा पनि छैन, नसिना पानीले सबै चुटेल थियो भनेर मगा पनि छैन, काँक्रा पनि छैनन्, अनि कद्दु मात्रै ढाडिदिएका छन्।
त चाहिने चाँडो यसपालि जस्तै भए पनि त्यार्नु टिको लाउन आउने दुई भाइले मस्तै वर्ष पनि भो टिको टालो लाउन नपाए पनि केही मान्छे कहाँ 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 कि दिदीबहिनीहरू कति टाढाबाट आइजान्छन् त जस्तै भए पनि आएछ नानी त जाने बेला त्यति टाढा केर्न गए थियो र पहिले जाने बेला हिप्रै नजिक पुरो
हो त यहाँ ढका लाउने यताउता गर्ने हेर्ने मान्छे कोही छैन, कसरी आऊ
न अरू कै नन्नाहरू अरू देउरानीहरू अरू यताउता छैनन् त्यहाँबाट वरिपरि गाउँले इष्टमित्रहरू सास ससुरा।
नै कोही आएका छैनन्। जेठाजुपट्टि उतै काठमाडौँको पाइ छन्, अनि आमाजुपट्टि उतै घर पाइ छिन्, सबै उतै दाजु भाउजू उतै भेटिने, अरू त सित्ती ससिलो बत्तिलो छैन, मेरो त कोही पनि छैन। यहाँ आउने जाने छोड्ने ठाउँ कोही भए अब सम्पत्ति क्याले हेरिदिन्छ र दाजु।
त्यो तिनी गाई भैँसा के के पालेको छ र सम्पत्ति घरहरू के के छन्?
सबै छन्, बल्ल भैँसा बाख्रा अनि सब छन् नहुने।
त्यो भैँसो त बेचिदिया होइन नि, यो थारो छ कि ब्याउने छ कि दुनु छ क्या छ भैँसो?
दुनो छ बगेर्न भैँसो।
एक छाका दिन्छ दुई छाका दिन्छ
दिन त दुई जागा दिन्छ, साँझ बिहान लिखो पारीबाट गुजेर भैँसो ल्याएको कोसी पारी गइकन कहाँ बेची फाल्ने भन्छौ, जानु पाए तिनो मोल जानु त्यसै त भइयो।
न त्यहाँ घाँसपात काट्ने मान्छे कोही छैन कि वरपर लगाएन भए पनि तिहारनु त वर्ष दिन तिहार्नु आउनु पऱ्यो र के घर कोही छैन भने हुन्छ र चाँडो आएछ जस्तै भए पनि मैले यहाँबाट तक्न कुर्ता सुरुवाल ल्याइदिएको छु एक जोर हावा चाहिँ यो ऊ ल्याइदिएको छु, चक्लेट ल्याइदिएको छु, मिठाई। घर आउने वर्ष दिन तिहारनु टिको टालो लाइन केही दक्षिणा दिउँला।
ए अब द्यावाले खान्छन्, मेरो भाग द्यावालाई दिनु, म त आउन पान्न, बिरामी छु अनि बिरामी भए पनि धेरै भइयो, भित्रै तात्या नङ्ग्रा गर्छु, चार हात खुट्टा टेकिन।
न क्या बिमारी छ र क्या बिमारी भएछ र फेरि?
केही कष्ट केही उक्त मूलो खाने त्यहाँबाट केही जडीबुटी,
ए क्या भयो क्या भयो क्या भन्दा त नहुनेवाला सबै रोगभरि लाग्ने त रहेछ नि यहाँ।
केही उक्त मूलो केही जडीबुटी कुट्ट काट्ट पारेन खाने, त्यहाँबाट नजिक त्यो अस्पताल छन् भने डाक्टर हुने जाने, अस्पताल गएन केही निको हुने, के न कष्ट भइसकेको र।
नै डाक्टरले त एउटा ठाउँ भने अर्का ठाउँ चिर्छ गरे, त्यो अपरेसन गर्नुपर्छ भनेर डरले गरेको छैन। बरु हिँडी पनि जतिसम्म खान्छु त्यहीसम्म बाँच्ला भन्ने भन्दा गएको छुइनँ म।
त्यो डाक्टरलाई अलि राम्रोसँग भन्ने देखा कान समाउने, एक ठाउँ अपरेसन गर्ने भने अर्का ठाउँ के गर्छ र त्यो सन्तान नरला र त्यत्रो पर्या मान्छेले थाहा पाउँदैन र डाक्टरले।
सन्तान त के गर्नु, मार्नेले मारिहाल्छ, मर्ने मरिजान्छ। अनि लास्टमा के हुन्छ, मरिसकेपछि के नेपालमा कानुन लाग्दैन, सानुन लाग्छ।
नभएन हो त्यस्तै भन्ने, त्यही सबै जनता पनि त्यस्तै लाटा छन्। त्यो तैँले पनि त्यत्रो पर्या मान्छे त्यता मगी कुरा गर्छस्, अलि राम्रोसँग टाँटो भएन बोल्ने भएपछि के डाक्टर भाइजन हो, नबोल्न पनि हो कि चालै नगर्न पनि नपत्याइन हो जनतालाई त्यो त गर्ने होला होला।
अब त्यहाँदेखि त यति खाना दुनियाँ कहाँ बसिन कहाँ आइकन खाला भन्न सब मार्दै आफू एक्लै खाना। अब त
माथिबाट पनि सरकार पनि मर्यो, केही टाइट गरे रहन्छ, केही विकास निकास केही भ्याउ रहन्छ। म त कहाँ बाटो पुग्यो ठाउँ ठाउँमा कहाँ कहीँ दाज के बाटो खन्न ला हाल्या थियो फेसबुकमा।
के भइयो मस्तै रमाइलो भइहाल्छ के त्यो काठमाडौँमा त कहाँबाट चाइनाबाट चिङपिङ आयो अरे अस्ति, त्यही खै क्या गर्छ त्यति गर्नु गर्दो लाजो मर्नु, एक दिन झिलमिली पार्दो त्यो चाइनिज गएपछि त उस्तै त भइहाल, कस्तो भइहाल्छ काठमाडौँ।
काठमाडौँ त कहीँ काठमाडौँ त यो एकैछिन विकास भइजानु छ भने त कहीँ कालै कालो गरेर आउँछ, बाटो राम्रो त राम्रो गरेर आउँछ। अब ठुलो नेता आउने भयो भने एकैछिन गरालिरहेछ, अब नेता आउने हो भने गर्दै गर्ने जान्छ, के गर्ने त यस्तै बाटो साटो मर्न्जेल। अब
तमी त घर निकै पुग्यौ।
म त राम्रैसँग आएँ, कहीँ गाडी नु सिट नभएन, गाडीभित्र बस्ने जग्गा नभएन, कहीँ पछ्याटा जग्गामा गइन बस्या हौँ, कहीँ कोचा कोच ठेलम ठेल्ला, कहीँ मान्छे मात्रै हुनु थिएनन्।
यहाँ त को मान्छे छतमा चढ्न गयो र तल सिट पाइन्छ नि, यो दुईवटा गाडी छुट्या हुन्छ, छतबाट खसिन एउटा मर्यो छ, त्यही भएर आउने पनि डर लागिआउँछ।
अब माथिसम्म
अनि अलिअलि बिरामी पनि छु, धेरै बस्नु लामो बाटो नहिँडे भन्न पनि त्यहाँ अब त्यही भएन यो सागा आराम गर्नु पऱ्यो, अर्को सागा सन्चो भए आउँला, नत्र भित्रै कुहिएर मर्ने त टाढा भयो क्यार्ने हो त।
के पिरालो ऊ जरा छन् कि तिनी सेला ल्याइन के कुट्ट काट्ट पार्ने, टिमुरे पानी बेसारे पानी सबै मिसाइन भए पनि बिहान बिहान उठ्न खाने, अब चाहिँ एक गिलास दुध खाने लोभ नमान्न।
हुने नहुने ज्यालाई सोध्दै के हुन्छ कस्तो हुन्छ भन्दै खाँदै अलिअलि खाएँ होला, मैले जस्तो खाने अनि मैले जस्तो नगर्ने नगर्ने त कसले गरे होला र केही राखेन अनि सब खाइसकिन, त्यही पनि सन्चो हुन्न।
म त यहाँ दुई यत्रो वर्ष विदेशबाट आएको, जतिरी हुनु नाम्रो मानेको छैन, गाउँले बगालले पनि जातिपिति चिज मानेका छन्, मकना आइयो माइलो भन्न जातिपिति गरेका छन्। त भइदिएपछि चाँडो आएछ यसपालि तिहार्नु त जसरी भए पनि आएस् त, गाडी चढ्न आएस् जसरी हेर्नु।
नै हिँड आउनुहुन्छ भने त्यो केही गाडी साडी पठाउनुहुन्छ भने आउनु है, म त्यो अर्का गाडीमा त आउनु नि, के पार्दै मैले बिरामी छु, कुद्दिनँ त्यसै म जान्छु या।
कहाँबाट गाडी पठाउने र यता काना कहाँबाट, यता काना कहाँबाट गाडी पठाउँछन् र यता भए गाडी मोटर पनि गतिलो छैनन्। अब यताबाट त्यहाँ बढाइन, कहीँ नौ खोला कहीँ नौ डाँडा पारी केर्न मरे बस्ती सरे पनि के यतै आइजाऊ भन्ने पनि नआउने बस्ती।
म त आएपछि दाजु हिँडीबाट नजिक पर्छ, काठमाडौँबाट हिँडी आउने कति होला र 4 घन्टा बाटो हिँडेर आउला भन्दा हजार हजार लागिन टनक्क कम्जोनो पारेको छु। हिँडी बोलाए यता बाइको चलन दाजु यतै आउनु छन् सबैका, अनि जहाँ बोलायो उहीँ बहिनीले अब तमी आउने भए आइजाऊ, नआउने भए त के भन्नु त म त सक्दिनँ दाजु, सक्दिनँ।
म त आउन पाउँदिनँ, अर्की सानो पनि आउने होले उसले पनि फोन गरे त्यसलाई फोन गर्नु पर्ला, दाइ आए आएनन् के गरे भन्ने माने त्यो सानो नानी पनि आउँछ, त्योखना पनि टिको लगाइदिनु पऱ्यो। ठुलो दाइहरू पनि यतै आउने हुन् गरे सबै महाबाबा जहाँ छन् त्यहाँ आउनु पऱ्यो र फुपूहरू आउँछन् सबै आउँछन्। के निसाइलो चानो गराएन हुन्छ, जहिले पनि चानो निसाइलो गराउने। अहिले त जसरी पनि ट्याम टुम पारेर आइज, त्यो त तेरा घरको समस्या तैँले के गरी मिलाउने। भैँसालाई कोही बेला घाँस हाल्ने, 4 दिनसम्म भए पनि एकैचोटि भैँसालाई घाँस काटिए फालिएर अब चाहिँ आइज।
नै काटिन त फाल्याउन हेर्नु घर कोही छैन, सबै माइत घर गरी आउँछन्, कसले गर्दै यति आला सम्पत्ति
क्या गर्छस् त अब
अर्का घर उत्तानो पर भन्छन्, कसलाई छोरी नआउँदैन, त्यसैबाट नसोची नखोजी कहाँदेखिबाट आउने।
हेर त आउँथेस् कि भन्ने भने आउँथ्यो त। फेरि सम्पत्ति पनि मस्त पालेर त्यो के खान पाले अब त्यति मस्तै सम्पत्ति।
दही मही दुध घिउ खाना अब त अनि के खाना अब त पाल्दा अब त्यतैबाट त्यही सिकाएर पठायो त।
जोत्ने जोती सकेल्यौ त, जोत्ने छर्नी गरिसकेल्यौ सबै।
हो, एक्लै जोरिसक्या सबै सकियो जोत्ने खन्ने त लाया पनि केही औरिन नौरिन त्यो उजाड लाग्ला र सुक्याको ठाउँ त भइयो। जेठ मासभरि टाट परिकन केही सब सुकी खाइ लग्गेल्छ अनि असार साउन आयो भने पानीमा पर्ने सबै बगाइ लग्गेल्छ अनि नम्रो ठाउँ होला र केही छैन।
गाउँको यस्तै त हो के गर्ने त, भिरपाखानो घर गराइन, भिरपाखानो जोत्ने जग्गा जमिन जोर्यापछि यस्तै हो। भिरपाखानो कम त के नगरा हो त्यो त म पनि के भनौँ र त। तेरा घर चाँचा माझो के छ राम्रोसँग मिलाएन, जस्तै भए पनि आएस् मैले भन्ने त्यही हो। म यता घर आइएँ।
नै सासु ससुरा बिरामी भएन उही काठमाडौँ जानु भइहाल्छ, उतै लगिहाल्छन् दाजुहरूले। यहाँ त कसै गरी हेर्ने भने जिम्मा लगाएपछि अर्का घर न खाँचो पर्न म कसरी आउँदै भयो।
के वक्त मुलो गर्ने भन्के सबैजना बिमारीको बिमारी कष्टको कष्ट हुने के लाज हो मर्नु हो। मुलुक दुनियाँ केही धामी झाँक्री बसाल्ने त्यहाँबाट केही लाग्यो थियो कि केही खोला नाला फोरा त्यहाँबाट राम्रोसँग केही धामी बसाएन भए पनि सन्चो गर्न अस्पतालले भ्याउँदैन भने।
त्यो हामी पनि उजाड लाग्ला रे, को खापिए तिर्देलो सबै आँट्दा निकालेलो भने त को विश्वास न धाम्यो न डाक्टर हो, कोही छैन। अब जति जति सकिन्छ बाँच्ने खाने त्यति हो।
हो, त्यो त अब के गर्ने त, म त अब यता घर भए आइएँ त चाहिने कहिले आउँछस्?
नै भाउजूलाई माइत पठाइफेल्ने नि त्यहाँ मस्तै मान्छे भइहाल्छ ठाउँ कान्छीले ती गाउँका दाइलाई लाउले हो तमी आऊ कि कान्छी र तमी आऊ।
नै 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 म आउँदिनँ। अब तेरी भाउजू पनि उता माइत भए जाने होले, उहाँ पनि अब टिको लाउन जानै पर्यो वर्ष दिन तिहारमा भाइ टिको लाउन जानै पर्ने। पावर सावर के के रोटी तिनी फिनी रोटी भयो, तिनी पिठो ल्याउने मैदा ल्याउने अनारसा हाल्ने घिउ किन्ने यताउता सबै छ हौ नानी।
नै ती खाने मान्छे म एक्लै रातभरि नसुत्नु भए पनि गराउँला यहीँ बनाउला अनि मालसाल सब तयार सबै म गरेको छु, आउने मात्रै हो, आइदिनु। यहाँ के कोही छैन, म थाहा पाउनुहुन्न, एक्लै थियो भने एकछिन गइकन आउँछु भन्नु सर बाइक ल्याइकन आइकन स्वाट्ट जानु।
दे त अब ट्याम कस्तो पर्छ, म पक्ष पक्षमा फोन गर्दै गर्ला, गाउँका मान्छेहरू आछन् मकना भेट्ने। अहिले मैले फोन राखेन त राम्रोसँग आफ्नो ज्यानको ख्याल गरेस्, कष्ट के बिमारी भएछस् वक्त मुलो केही गरेस्,
म त मुलो गरे गरे छ, अब कहिलेसम्म बाँच्नु त्यहीसम्म खाने। म उपचार सुपचार पनि केही गर्दिनँ, गरी गरी बाटी भइया खानासम्म खाएको छु। कोही साहुकार मात्रै, कोही डाक्टरले नराम्रोसित उपचार गर्दिनँ, रोग पत्ता लगाउँदैन। अनि जे पनि गरे त्यो चिरबमोजिममा त्यो बाह्रै
केही कुलकुल्यान लागेको थियो कि त्यो आफ्नो केही ध्वजा पोखल चढाउने यताउता गर्ने पूजापाठ गर्ने केही गरे भए हुने हो।
के चढाइदिनु बाघको गाडी भैँसको गाडी के आइदिनु, जे जे माया आउँछ भने त त्यही त्यही दिन लागेपछि कहिले म आफै सकिन लागेँ। अब हुन्न मेरै ज्यान लाग्ने बेला भइजाऊ है, अब त गर्दिनँ म, चाल गर्दिनँ।
दे त दे केही नमानेस् के र अब दे मैले फोन राखेन त, म पनि अहिले आत्ते आउँछु, मान्छे मात्रै आउनु लाग्छन् मकना भेट्ने।
ज्यादालाई अन्न अहिले साग जेठले अन्न भन्न भनिदिएको छु, अब अर्को साग आउँछु ज्वाइँ म सबै साथै आउँछु।
हुन्छ पछि फोन गर्ला त राख।
तमी आउनु भने आइजाऊ के रे, नतरी भने केही छैन। अब के गर्नु त, जस्तो छ त्यस्तै मान्ने त के गर्ने र, मन दुखाएन भने नै चित्त दुखाएन भने नै।
हुन्छ त हुन्छ, सल्लाह गर्दै गरौँ ल, राखेन त नानी अहिले राख त कटाइदिए। तल्ल गरेर साइनले फोन गरेछन्, राख अब।
हो राम्रोसित बसिया।
ल हुन्छ।